नमस्ते, 안녕하세요। ल, आज हामी 43 च्याप्टरको छङ्बो र मुनुवा क्लास गरेका छौँ है। यो 43 च्याप्टरमा चाहिँ के छ भने खन्चुक सिगोङ छ। खन्चुक सिगोङ भनेको, खन्चुक भनेको बिल्डिङ, कन्स्ट्रक्सन, कुनै भवनहरू बनाउने, निर्माणहरू गर्ने, कुनै कुराहरू कन्स्ट्रक्सन गर्ने कुरासँग सम्बन्धित कुरा चाहिँ यो च्याप्टरको 43 च्याप्टरमा छ। यसको छङ्बो र मुनुवा चाहिँ के छ भन्नु भने खन्सल हेन्जाङवे छुङजाङबी छ। खन्सल हेङजाङवे छुङजाङबी भनेको निर्माण क्षेत्र, कन्स्ट्रक्सन साइट, कुनै पनि ठुला ठुला परियोजनाहरू, ठुला ठुला कामहरू निर्माणहरू गर्ने बेलामा त्यो बेलामा प्रयोग गर्ने ह्याब्बी उपकरणहरूको बारेमा चाहिँ यो च्याप्टरमा चाहिँ उल्लेख गरेको छ। खन्सल हेन्जाङवे भनेको निर्माण क्षेत्रको कन्स्ट्रक्सन साइटको, छुङजाङबी भनेको ठुला ठुला उपकरणहरू, ह्याब्बी उपकरणहरू, त्यो कन्स्ट्रक्सन काम गर्न चाहिने उपकरणहरूको बारेमा चाहिँ यसमा व्याख्या गरेको छ है। ल, अब यहाँ उल्लेख गरेको कुरा हेरौँ हामी। खन्सल हेन्जाङवे छुङजाङबी निर्माण साइटमा भारी उपकरणहरू है। यसको चाहिँ के लेखेको छ भन्नु भने खेउर्याङ इना थोरो भनेको छ। खेउर्याङ भनेको तपाईँको पुल, ब्रिजहरू, ठुला ठुला ब्रिजहरू, पुलहरू। थोरो भनेको सडक बाटो हैन, कन्स्ट्रक्सन सडक बाटो, हाइवेहरू। खुन खनमुल भनेको ठुला भवनहरू, हल्का हल्का ठुला साइजका ठुला भवनहरू। छिन्नुन थे खिमोए भनेको बनाउने ठुला आकारको। खोङसा हेङजाङ एस भनेको निर्माण क्षेत्र, कार्यस्थलमा। खेउर्याङ इना थोरो सडक पुल, खुन खनमुल भनेको ठुला भवनहरू, छिन्नुन थे खिमो भनेको ठुला सहर, ठुला आकारका ठुला कन्स्ट्रक्सन साइटहरू चाहिँ हैन निर्माण गर्नेको। खोङसा हेन्जाङ भनेको निर्माण स्थलमा चाहिँ थाइङहान भनेको विभिन्न प्रकारका, छुङजाङबिरुल साइङ हमिदा भनेको भारी उपकरणहरू, ह्याप्पी उपकरणहरू हैन, त्यस्ता खालका टाइपका कन्स्ट्रक्सन साइटमा प्रयोग गर्ने उपकरणहरू चाहिँ प्रयोग गरिन्छ। फेरि भन्छु तपाईँलाई म यो खेउर्याङ इना थोरो पुल वा सडकहरू, खुन खनमुल भनेको ठुला भवनहरू, छिन्दुन थे खिमोए भनेको बनाउने ठुला कन्स्ट्रक्सन साइटहरू बनाउने, यो छित्ताबाट आएको हो। छित्ता भनेको घरहरू, बिल्डिङहरू बनाउन जनाउँछ। थे खिमो भने ठुला ठुला साइजको, खोङसा हेन्जाङ एस भनेको निर्माण स्थलमा काम गर्ने ठाउँमा चाहिँ थाइङहान भनेको विभिन्न प्रकारको, छुङजाङबी भनेको ह्याप्पी उपकरणहरू चाहिँ साइङ थेम्निदा भनेको प्रयोग हुन्छ। खन्सल छुङजाङबिए सायङ मोक्जगे तारा। खन्सल छुङजाङबी भनेको, खन्सल भनेको निर्माणको, छुङजाङबी भनेको उपकरणहरू चाहिँ, खन्सल छुङजाङबी भनेको निर्माण क्षेत्रमा प्रयोग गर्ने उपकरणहरू चाहिँ साइङ मोक्जगे तारा भनेको प्रयोगको उद्देश्य अनुसार कुन ठाउँमा के कुरामा कुन प्रयोजनको लागि कुन उपकरण प्रयोग गरिन्छ भन्ने आधारमा हैन, साइङ मोक्जगे तारा प्रयोग गर्ने उद्देश्य अनुसार आरेवा खाच्छी भने तल लेखेको जस्तै, यहाँ तल लेखेको छ, तल लेखेको जस्तै थोमोक छाङबी भनेको छ। थोमोक छाङबी भनेको सिभिल इन्जिनियरिङ उपकरणहरू, इन्जिनियरिङ क्षेत्रमा सिभिल इन्जिनियरिङ भनेको कन्स्ट्रक्सन साइटहरूमा प्रयोग गर्ने सिभिल इन्जिनियरिङ क्षेत्रका उपकरणहरू एक नम्बरमा यो भयो। दुईमा छ उनबान छाङबी भनेको छ। उनबान भनेको सामानहरू ओसार पसार गर्ने, ढुवानी गर्ने, ढुवानी गर्न प्रयोग गर्ने सामानहरू ओसार पसार गर्न गर्ने उपकरण भयो, यो दुई नम्बरमा यो भयो। र अर्को छ छाङबी, फोजाङ छाङबी भनेको छ। फोजाङ छाङबी भनेको चाहिँ फोजाङ भनेको चाहिँ के हो, कुन अर्थमा लगाएको छ यहाँ भने सडक, फुटपाथ आदि निर्माण क्षेत्रहरूका लागि कडा टिकाउ सतह सिर्जना गर्नको लागि प्रयोग गर्ने सामग्रीहरू जस्तै सडक बनाउँदाखेरि, बाटो बनाउँदाखेरि, कुनै फुटपाथहरू बनाउँदाखेरि त्यसलाई बलियो बनाउनु पर्यो है, त्यो बेलामा प्रयोग गर्ने आस्फाल्ट भनेको कालो पत्रे क्या, रोडमा कालो पत्रे लगाइन्छ नि, त्यो कालो पत्रेलाई आस्फाल्ट भन्छ, कङ्क्रिटहरू भन्छ, ढुङ्गाहरू भन्छ, इँटाहरू आदि बिछ्याउन र रोलिङ गरेर बलियो बनाउनको लागि प्रयोग गर्ने उपकरणलाई चाहिँ भन्छ फोजाङ छाङबी। त्यसलाई बुझाउनको लागि मैले धेरै कुरो लेखेको छु। तपाईँले नर्मल रूपमा के बुझ्नुहोस् भने फोजाङ छाङबी भनेको सडक बाटोलाई बलियो बनाउनलाई कम्पेयर गर्ने क्या, त्यो पेल्नको लागि, रोलिङ गर्नको लागि प्रयोग गर्ने उपकरण भन्ने सम्झनुहोस् है त। अब हेर्नुहोस् त्यहाँ के के छ भन्नुलाई भने एउटा थोमोक छाङबीलाई मैले यो कलर दिएको छु, उनबान छाङबीलाई यो कलर दिएको छु हैन, एउटा भयो यो, दुईटा यो भयो। के त यो भन्नुलाई भने खन्सल छुङजाङबिए साइङ मोक्जक तारा, कन्स्ट्रक्सन साइटमा प्रयोग गर्ने उपकरणहरू चाहिँ साइङ मोक्जके तारा भनेको प्रयोगको उद्देश्य अनुसार थामका खाच्छी भनेको तल दिएको जस्तै भनेको छ, आरेवा खाच्छी एउटा थोमोक छाङबी सिभिल इन्जिनियरिङ भयो, उनबान छाङबी भनेको सामान ओसार पसार गर्ने उपकरण भयो। अर्को फोजाङ छाङबी भनेको बाटोलाई चाहिँ थिचेर पेलेर रोलिङ गरेर बलियो बनाउने उपकरण भयो। यदि आदि दुङ्रो भनेको आदिद्वारा फुल्यो थेनुन्दे भनेको वर्गीकरण गरेको छ, छुट्याइएको छ। यसरी तीन भागमा यी उपकरणहरू चाहिँ छुट्याइएको छ। र मोहत बोधा भनेको जे जस्तो भए पनि, जस्तो सुकै उपकरण भए पनि सबभन्दा पहिला चाहिँ भन्ने लाग्छ मोहत बोधा सबभन्दा चाहिँ अरूभन्दा चाहिँ हामीले सबभन्दा बढी केमा ध्यान दिनुपर्छ? आन्जन हागे साइङ हानन गसी छुङ्गी हामीदा। आन्जन हागे भनेको सुरक्षित पूर्वक, आन्जन हादा सुरक्षित हुनु, आन्जन हागे सुरक्षित हुने गरी साइङ हादा प्रयोग गर्नु। यो नुन गसी छोसुमिदा भनेको ने कुरा राम्रो छ हैन, सुरक्षित पूर्वक काम गर्ने कुरा हैन, प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। सबै यस्ता जुनसुकै उपकरण भए तापनि मोहत बोधा सबभन्दा बढी चाहिँ के कुरा इम्पोर्टेन्ट हुन्छ भन्नुलाई भने आन्जन हागे भनेको सुरक्षित पूर्वक, साइङ हानुन गसी भनेको प्रयोग गर्ने कुरा चाहिँ छुङ्गी हामीदा भनेको महत्त्वपूर्ण हुन्छ। ल अब यो माथिको यो थोमोक छाङबी, उनबान छाङबी र फोजाङ छाङबीको कुन कुन उपकरणलाई उल्लेख गरेको छ त्यो त्यसको केही कुरा व्याख्या गरेको छ, त्यसको के बारेमा केही सामान्य परिचय दिएको छ, त्यसले गर्ने कामहरूको बारेमा यहाँ व्याख्या गरेको छ, त्यो हेरौँ है त हामी है। अब तपाईँले के हेर्न पर्यो भन्नुलाई भने थोमोक छाङबी सिभिल इन्जिनियरिङ उपकरणहरू थोमोक छाङबीमा के के पर्दछ भन्नुलाई भने एउटा बुलडोजर पर्दछ, अर्को क्रेन पर्दो रहेछ, अर्को खुल्छाकी पर्दो रहेछ, अर्को सुख्रैफ पर्दो रहेछ, सुखुरैफ है, स्क्र्यापर भनेको। अब हेर्नु त बुलडोजर काम के रहेछ है। ताङ भनेको जमिन, काग्दा भने काट्नु, काक्कना भने काट्ने वा जमिन काट्ने वा काग्दा भने काट्नु है, जमिन काट्ने तास्ने वा। फेङफेङ हाँगे भनेको समतल बनाउने, समतल समतल एउटै सतह के सतह मिलाउने भनेको समतल हुने गरी हानुन छाङबी भने प्रयोग गर्ने हुने बनाउने उपकरण भयो हैन। यसले चाहिँ के गर्छ भने जमिनको भागलाई काट्छ, ढिस्का ढिस्कीहरू यताउता दायाँ बायाँ काट्छ र अनि काटिसकेपछि समतल बनाउन प्रयोग गर्छ है। फेङफेङ हाँगे भनेको छ नि, फेङफेङ हाँदा भनेको समतल हुनु, एउटै सतह मिल्नु, फेङफेङ हाँगे हानुन छाङबी भनेको सतह समतल सतह बनाउन प्रयोग गर्ने उपकरणलाई भन्छ बुलडोजर। यो प्रायःसो रोडहरू बनाउँदाखेरि, सडक बाटोहरू बनाउँदाखेरि युज भइरहेको हुन्छ, हामी प्रायःसोले देखिरहेका छौँ। अर्को छ क्रेन। क्रेन भनेको मुगौन भनेको गरुङ्गो, मुगप्ता भनेको गरुङ्गो, मुगप्ताको ब हटाएर उन लगाएको छ यसमा। मुगौन गत भनेको गरुङ्गा कुराहरू चाहिँ उन ओम्गिनुन छाङबी भनेको ओसार्ने, ओम्गिदा भनेको सार्ने, एक ठाउँबाट अर्को ठाउँमा सार्ने। जस्तो यो क्रेन भयो, यो हुक लगाएको छ, यसले तलको गरुङ्गो सामानलाई चाहिँ उचालेर माथि लान सक्छ, तल लान सक्छ, दायाँ बायाँ कुन ठाउँमा आवश्यक पर्छ त्यो ठाउँमा लान सक्छ। यो हेभी उपकरण बोक्ने क्रेन भयो। मुगौन गत भनेको गरुङ्गो कुरा चाहिँ ओम्गिनुन छाङबी भनेको ओसार पसार गर्ने उपकरण। अर्को छ खुल्छाकी। खुल्छाकी भनेको नर्मली जेसिबी भन्छ नि हामी, जेसिबी भन्ने त यो जेसिबी भन्ने त कम्पनीको नाम हो हैन, त्यो भयो, यसलाई खुल्छाकी भन्छ। यसको काम चाहिँ के हो भने ताङुल फागना, फादा भने खन्नु वा गनाले जनाउँछ वा जमिन खन्ने वा आमसक भनेको छ नि, आमसक भने चट्टानहरू, विभिन्न ढुङ्गा चट्टानहरू हुन्छ नि, चट्टान तुन्नुन छाङबी भनेको ड्रिल गर्ने हैन। अब खन्न पर्यो, जमिन खन्न पर्यो, यो माटोको भाग खन्न पर्यो भने चाहिँ यो युज गरेको हुन्छ है। अनि तपाईँको यो आमसक तुन्नुन छाङबी भनेको आमसक भनेको चाहिँ चट्टान खोल्न पर्यो भने, चट्टानलाई फुटाउनु पर्यो भने चाहिँ यहाँ अर्को खालको उपकरण पऱ्यो, ड्रिल मेसिन जस्तो, ड्रिल जस्तो फिट गरेर अनि यसले चाहिँ त्यो ड्रिललाई फुटाउने काम गर्छ, त्यो आमसकलाई ड्रिलद्वारा फुटाउने काम गर्छ। त्यही भनेको ताङुल फागना जमिन खन्ने वा आमसक तुन्नुन छाङबी भनेको चट्टानहरू पाल पार्ने, चट्टानहरू ड्रिल गर्ने उपकरणलाई चाहिँ भन्छ फुलछाकी। अर्को छ सुखुरेपेय भनेको छ, सुखुरुपेय भनेको चाहिँ अर्को चाहिँ छ सुखुरेइफ। सुखुरेइफ भन्ने इङ्ग्लिस वर्ड हो, सुखुरेइफ। यो चाहिँ थोरो भए फेमेन भन्छ, थोरो भनेको बाटो है, यो बाटोको फेमेन भनेको सतह है, बाटोको सतहलाई चाहिँ कुरनेगना, कुल्ला भनेको तान्नु, कोतर्नु है, त्यसलाई चाहिँ भित्रको बाहिर तान्नु भनेको होइन। जस्तै यो बाटो भयो नि है, अब यसलाई चाहिँ सिमाना लगाउनु पर्यो, बाटो बनाउनको लागि पहिला हामीले सिमाना कोर्छौँ हो, त्यो बेलामा चाहिँ यसलाई कुरनेगना भनेको तान्ने, कोतर्ने अथवा फेङफेङ हाँगे भनेको समतल बनाउने, कोतरिसकेपछि त्यसलाई चाहिँ माटोहरू आएको हुन्छ, ढुङ्गाहरू आएको हुन्छ, त्यसलाई फालेर समतल बनाउनु चाहिँ यसले प्रयोग गरिन्छ सुखुरे है। यी कुराहरू चाहिँ थोमोक छाङबीमा पर्छन्। यो तपाईँहरूलाई खन्गिनुमा आउन सक्छ है, थोमोक छाङबी दिन सक्छ, अनि यो कुनै एउटा एक्जाम्पल दिन सक्छ, अनि यो के हो, कुन मेसिन हो भनेर तपाईँलाई सोध्न सक्छ।
हन्गे नुमा सोध्न सक्छ, यो याद गर्नु होला। यो थोमुक छाङबी चाहिँ बुलडोजर भयो, क्रेन भयो, खुल्छाकी भयो, सुक्रेफ भयो है त। अब जाउँ हामी अर्को लोदा भन्ने छ है। लोदा भनेको नि यही हो, लोडर, नामै लोडर है। लोडरले चाहिँ के गर्छ, हुक इना मोरे, हुक भनेको तपाईँको माटो, मोरे भनेको तपाईँको बालुवा आदि, ट्रक ए भनेको ट्रकमा, सित्ता भनेको लोड गर्नु, सिक्कना भनेको लोड गर्छ वा उनबान हानुन छाङबी भनेको ओसार पसार गर्ने है। हुक भनेको माटो, मोरे भनेको बालुवा, ट्रक भनेको ट्रकमा, सिक्कना भनेको लोड गर्ने वा उनबान हानुन भनेको ढुवानी गर्ने उपकरणलाई भन्छ लोडर है त। लोडर नामै लोडर, लोड गर्ने भनेको है। अब अर्को छ उनबान छाङबी, सामान ओसार पसार गर्ने उपकरण, जस्तो थम्पु ट्रक भयो, कङ्क्रिट मिक्सर ट्रक भयो, अर्को थुरेक्थ भयो, अर्को चिकित्सा भयो। यी चारवटा चाहिँ के भयो भन्ला भने उनबान छाङबीभित्र पर्यो है त। अब हेर्नुहोस् त यहाँ के भनेको छ, हुक इना छागाल, हुक भनेको माटो, इना माटो वा छागाल भनेको गिटी आदि, सिर भनेको लोड गरेर सित्ताबाट आएको सित्ता है, सित्ता हो, सित्ताको द हट्छ, त्यो दको ठाउँमा र लाग्यो, सिर भनेको लोड गरेर, उनबान हानुन छार्याङ भनेको ढुवानी गर्ने सवारी साधन भनेको, छार्याङ भनेको सवारी साधन। यहाँ यी गिटीहरू, ढुङ्गाहरू, फोहोरहरू विभिन्न थोक हुन्छ, यसले ओसार्ने काम गर्छ। यसमा चाहिँ के लेखाएको छ, हुक भनेको माटो अथवा छागाल भनेको गिटीहरू आदि, सिर भनेको लोड गरेर, उनबान हानुन छार्याङ भनेको ढुवानी गर्ने सवारी साधनलाई चाहिँ भन्छ यो डम्फु ट्रक, टिप्पर है त। अब अर्को छ खङ्क्रितो मिक्स भनेको छ। खङ्क्रितो मिक्स ट्रक भनेको हामीले पहिला रेमिखोन भनेर पढ्थ्यौँ। रेमिकोन है, गिटी बालुवा सिमेन्ट घोलेर एउटा कङ्क्रिट बनाउँछ हैन, हो त्यसलाई भन्छ कङ्क्रिटो मिक्स ट्रक भनेको कङ्क्रिटलाई मिक्स गर्ने ट्रक भनेको। खङ्क्रिटो सक्कुमेन्स, सक्ता भनेको घोल्नु मिसाउनु, सक्कुमेन्स उनबान हानुन छार्याङ भनेको ओसार पसार गर्ने हेभी उपकरण भनेको सवारी साधन। यो चाहिँ ठुला ठुला भवनहरू, कन्स्ट्रक्सन साइटहरू ढलान गर्नु पर्यो भने मान्छेले त्यो गरेर उपाय नहुने ठाउँमा चाहिँ यो मेसिनबाट यसमै हामीले निश्चित मात्रामा बालुवा, सिमेन्ट, गिटी राख्ने अनि त्यसपछि त्यहाँ सिस्टमले त्यो घोलिन्छ अनि त्यो लगेर हामीले त्यहाँ गएर ढलान गर्ने ठाउँमा लगेर चाहिँ ढलान गरिन्छ। त्यही भने कङ्क्रिट भने त्यही हो, सिमेन्ट, गिटी, बालुवा घोलेको र पानी राखेर घोलेको जुन एउटा मिक्स ऊ छ, कङ्क्रिट छ, त्यसलाई चाहिँ सक्कुमेन्स घोल्दै है मिसाउँदै उनबान हानुन छार्याङ भनेको ओसार पसार गर्ने यातायातको साधन भयो। अर्को छ थुरेक्थ ट्र्याक्टर। मुगौन छाङबिना, मुगौन छाङबी भनेको हेभी उपकरणहरू अथवा छिम भनेको लगेजहरू, गरुङ्गा गरुङ्गा चिजहरू चाहिँ खेनिन हानुन भनेको छ। खेनिन हानुन भनेको तान्ने है, खेनिन हानुन छार्याङ भनेको कुरस थाङ्गिँदा भनेको छु मैले यहाँ, कुरस तानेर हैन, तान्ने भनेको। मुगाउन थुरेक्तको काम के हो भने मुगाउन छाङबी भनेको हेभी उपकरणहरू अथवा छिमुल खेन्किन हानुन छार्याङ भनेको गरुङ्गा सामानहरू तान्नलाई प्रयोग गरिन्छ ट्र्याक्टरले। केही कुरो बाटोमा केही कुरो बिग्रियो, ट्रकहरू बिग्रियो अथवा कुनै चिज बिग्रियो, त्यसलाई सहिलो ओसार पसार गर्न सकेन, केही कुरो तान्न पर्यो भने हामीले यो ट्र्याक्टर प्रयोग गर्छौँ। मुगाउन छाङबिना छिमुल खेन्गी खागना हानुन छार्याङ भनेको ओसार पसार गर्ने हाम्रो तान्ने भनौँ न, तान्ने उपकरण भयो। अर्को चाहिँ छिकेछाङ। मुगाउन मुलगन भनेको छ। मुगाउन मुलगन भनेको गरुङको सामानहरू थुर भनेको उचालेर, ओल्ले भनेको माथि, उन्मन छार्याङ भनेको ओसार पसार गर्ने साधन। यो चाहिँ नर्मली कम्पनीभित्र गरुङको सामान बोक्न पर्यो भने है, जस्तै कम्पनीमा हामीले नर्मली 25 केजीसम्म चाहिँ मान्छेले बोक्नुपर्छ, त्यसभन्दा माथिको चाहिँ मान्छेले बोक्नु पर्दैन, त्योभन्दा माथि गरुङो हुन्छ, त्यसलाई चाहिँ यो चिकित्साले हामीले ओसार पसार गर्नुपर्छ। हो, मुगाउन मुलगन भनेको गरुङको सामान थुर उचाल्ने, माथि लाने, तल लाने, दायाँ बायाँ लाने, यताउता सार्ने हो, त्यसलाई चाहिँ उन्मान अनुसार ओसार पसार गर्ने सवारी साधन है त। यति चाहिँ के भयो भने उन्मान छाङबी भयो। उन्मान छाङबी भनेको सामान ओसार पसार गर्ने सवारी साधनको एक्जाम्पल यो भयो। अब अर्को छ खोजाङ छाङबी भनेको चाहिँ तपाईँलाई म कसरी बुझाउँछु भन्नुलाई भने सडक, फुटपाथ आदि निर्माण क्षेत्रहरूमा गाडीहरू हिँड्ने बाटो जुन निर्माण क्षेत्र सडकहरू बनाइन्छ अनि विभिन्न कुरो जमिनमा है जस्तै फुटपाथहरू बनाइन्छ, त्यो बनाएको बेलामा त्यसलाई कडा बनाउनु पर्यो, होइन टिकाउ बनाउनु पर्यो, विभिन्न ढुङ्गाहरू, गिटीहरू, माटोहरू, आसफाल्टहरू राखेर त्यसलाई पेल्न पर्यो। हो, त्यसरी सतहलाई टिकाउ गर्नको लागि प्रयोग गरिने सामग्री जस्तै आसफाल्ट हुन्छ, कङ्क्रिट हुन्छ, ढुङ्गा हुन्छ, इँटाहरू हुन्छ, विभिन्न कुरो बिछ्याएको हुन्छ नि बाटोमा, हो त्यसलाई बिछ्याउने र रोलिङ गरेर त्यसलाई पेलेर चाहिँ बलियो बनाउन प्रयोग गर्ने उपकरणलाई भन्छ फोजाङ छाङबी। अब यसमा के के पर्छ भने ग्रेद पर्छ, रोल्ल पर्छ, खङ्ग्रितु फम्फु थरक पर्छ, अनि तपाईँको आसफाल्टु साल्फोगी पर्छ, आसफाल्टु साल्फोगी पर्छ है त। अब हेर्नु के के पर्छ है। यो ग्रेडरले के काम गर्छ हेर्नु है त। ग्रेडर भनेको यो ताङ फादागुल खोरुगना छङ्नी हानुन्दे सायङ हानुन छाङ्गी। ताङ फादाक भनेको जमिनको सतहलाई, खोरुगना भनेको समतल बनाउने अथवा छङ्नी हानुन व्यवस्थापन गर्ने प्रयोग गर्ने, सायङ हानुन प्रयोग गर्ने उपकरण, छाङ्बी भनेको उपकरण। अब यसले के गर्छ भन्नुला भने तपाईँको घर वरिपरि कुनै बाटो बनाउनु पर्यो भने त्यसमा गिटी राखिन्छ, थुप्रो थुप्रो गिटी राखिन्छ, त्यसलाई फिजाउनु पर्यो, त्यसलाई एउटै लेभलमा मिलाउनु पर्यो, मिलाउने काम गर्छ यसले है। योबाट मिलाउने काम गर्छ। यो छ नि, यसले ग्रेटर हो यसको अर्थ। ताङ फादागल खोरुगना जमिनको भागलाई सतहलाई समतल बनाउने है, त्यसलाई समतल बनाउने काम गर्छ र समतल गराउनु पर्दाखेरि प्रयोग गर्ने हैन, जुन कुराहरू प्रयोग गरिन्छ नि त्यसलाई व्यवस्थापन गर्न प्रयोग गर्ने उपकरण है। जमिनको भागलाई समतल बनाउन प्रयोग गर्ने उपकरणलाई भन्छ ग्रेडर। रोलर, रोलर भने चाहिँ के हो भन्नुला भने त्यो गिटी राखिसकेपछि पानी राखेर फेरि रोलरले पेल्दै जान्छ, माटो राखिसकेपछि पेल्दै जान्छ, ग्रेभल राखिसकेपछि पेल्दै जान्छ, अनि यो आसफाल्ट राखिसकेपछि फेरि पेल्न पर्यो नि त्यसलाई होइन। पहिला राख्दा नरम हुन्छ अनि त्यसले चाहिँ थिचेर चाहिँ एक किसिमको भाइब्रेसन लगाएर रोलरले पेल्न पर्यो। यहाँ के भनेको छ भने हुक इना आसफाल्ट, हुक भनेको माटो अथवा आसफाल्ट भनेको यही कालो पत्र गर्ने, रोड पिच गर्दाखेरि राख्ने कालो पत्र हुन्छ नि, त्यो कालो होइन, त्यो मिसिएको, त्यसलाई भन्छ आसफाल्ट भन्छ। हुक इना आसफाल्ट धुङ आदि छेर्यो भनेको सामग्रीहरूलाई, माटो अथवा आसफाल्टका सामग्रीहरूलाई चाहिँ हाप्चो खागो भनेको प्रेस गरेर, एकदम प्रेस गरेर चाहिँ छिमेन भनेको जमिनको सतहलाई थाजिनुन भनेको बलियो बनाउने, एकदम बलियो प्रेस गरेर बलियो बनाउन प्रयोग गर्ने छाङ्बी भनेको उपकरण भयो। यो रोलर भयो, यो रोलर होइन, एक किसिमको रोलर चल्यो भने वरिपरि भूकम्प आएको जस्तो फिल हुन्छ हामीलाई होइन। हो किन आसफाल्ट माटो अथवा आसफाल्ट आदिको छेर्यो भनेको सामग्रीहरूलाई चाहिँ हाप्चो खाय भनेको प्रेस गरेर त्यसलाई दबाएर छिमेन भनेको जमिनलाई चाहिँ थाजिनुन दे भनेको बलियो बनाउने बेलामा साइङ छाङ्बी भनेको उपकरण प्रयोग गर्ने उपकरण भयो। अब आएको छ खङ्क्रितु फम्पु थुरक। खङ्क्रितु फम्पु थुरक भनेको चाहिँ ठुला भवनहरू, हल्का भवनहरू बनाउँदाखेरि माथिको छत ढलान गर्न पर्यो, विभिन्न ठाउँ ढलान गर्न पर्यो, मानिसहरूको जनशक्तिले त्यहाँ काम गर्न नसक्ने अवस्थामा चाहिँ यो अहिले माथि भनेको थियो रेमिकन भनेको थियो नि, गिटी बालुवा सिमेन्ट घोल्ने गाडी, खङ्क्रितु मिक्सर भनेको थियो नि, हो खङ्क्रितु मिक्सर लिएर आउने अनि त्यसमा चाहिँ यस्तो खालको पाइप जडान गर्ने होइन। खङ्क्रितु खुजोमूल, खङ्क्रितु भने कङ्क्रिटलाई चाहिँ, यही कङ्क्रिट भनेको ढलान गर्न प्रयोग गर्ने गिटी बालुवा सिमेन्टको जुन घोला हुन्छ नि, पानीमा राखेर घोलेको घोलालाई चाहिँ खुजोमूल होइन, यो कङ्क्रिट चाहिँ खुजोमूल भनेको संरचना गर्ने भवनको भनेको बिल्डिङको फ्योमेन भनेको सतहमा चाहिँ पुरिनुन छाङ्बी भनेको त्यहाँ खन्याउने, त्यहाँ राख्ने उपकरण हो। यो तपाईँको घर वरिपरि कुनै कन्स्ट्रक्सन ठुला ठुला बिल्डिङहरू बनेको छ भने माथिका ठाउँको अग्ला अग्ला ठाउँको ढलान गर्न पर्यो, धेरै ठाउँ ढलान गर्न परेको अवस्थामा मान्छेले गरेर साध्य लाग्दैन, त्यो यस्तो खालको उपकरण लगेर यहाँ रेमिकन हुन्छ, यसबाट यहाँ गिटी बालुवा सिमेन्ट गोला यहाँ पठाएर यसले चाहिँ यहाँ ढलान गर्न प्रयोग गरिन्छ। खङ्क्रित र खुजोमूल, कङ्क्रिटलाई चाहिँ खुजोमूलको फ्योमेन भनेको सतहमा चाहिँ स्प्रे गर्ने उपकरण भनेको त्यहाँ छर्ने उपकरण हो है। अर्को छ आसफाल्टु सालफोगी भनेको छ। आसफाल्टु सालफोगी भनेको बाटो पिच गर्दाखेरि फाइनल रूपमा अब कालो पत्र गर्नु पर्यो नि, हो त्यो बेलामा आसफाल्टु होन्नामूल, आसफाल्टु भनेको आसफाल्ट, होन्नामूल मिक्सचर, मिक्सर, होन्ना भनेको मिक्स गर्नु हो, मिसेका कुराहरूलाई चाहिँ थोरो बाटोको फ्योमेन भनेको सतहमा चाहिँ पुरिनुन छाङ्बी भनेको छर्कने अथवा त्यहाँ राख्ने हाल्ने उपकरण। अब यो नर्मल्ली यो चाहिँ सडक बाटोमा नै प्रयोग हुन्छ है, अब घरमा त प्रयोग हुँदैन, घरको छतमा त प्रयोग गर्ने कुरा आउँदैन होइन। यो चाहिँ आसफाल्ट राखेको हो, यो चाहिँ तपाईँ घर वरिपरि कुनै ठाउँमा नयाँ कन्स्ट्रक्सन गरेको ठाउँमा, बाटोहरू बनाएको ठाउँमा याद गर्नुहोला, त्यो बेलामा आसफाल्टो सालफोगीद्वारा आसफाल्टो होन्नामूल भनेको आसफाल्टो मिसिएको कुरालाई चाहिँ थोरो भनेको बाटोमा फ्योमेन भनेको सतह, यही बाटोको सतहमा चाहिँ पुरिनुन छाङ्बी भनेको छर्कने अथवा त्यहाँ राख्ने उपकरणलाई भन्छ आस्फाल्टो छाङबी। यो चाहिँ के भयो त भन्नुलाई भने यो चाहिँ यी सबै खोजाङ छाङबी अन्तर्गत पर्यो। याद गर्नुहोला, यो ख्वानगी नुनमा आउन सक्छ है। ख्वानगी नुनमा खोजाङ छाङबीमा ग्रेद पर्यो, रोल्ल पर्यो, कङ्क्रिट पम्पो थुरक पर्यो र आस्फाल्टो सालपोगी पर्यो हैन। अनि तपाईको यो उनबान छाङबीमा के के पर्यो? ओसार पोसार गर्नेमा डम्फु तरक पर्यो, कङ्क्रिट मिक्स थरक पर्यो, थुरेक्थ पर्यो, चिकित्सा पर्यो, अनि अर्को तपाईको यति पर्यो है। अनि थोमोक छाङबीमा के के पर्यो? बुलडोजर पर्यो, क्रेन पर्यो, फुलछाकी पर्यो, अनि सुख्रेफ पर्यो र अर्को रोल्ल पर्यो, रोल्ल पर्यो हैन। यति लोडर के लोडर हैन, यति कुरा चाहिँ यसमा पर्यो है। यदि तपाईँले कुनले के काम गर्छ र कुन चाहिँ चित्र चाहिँ कुन चाहिँ मेस उपकरण चाहिँ कुन सेक्सनमा पर्छ भन्ने कुरा चाहिँ याद गर्नु। ल, यो सँगसँगै हामीले क्वेसन पनि सल्भ गरौँ। क्वेसनमा के लेखेको छ हेर्नु है त। खेउर्याङ्गिना थोरो भनेछ पुल अथवा बाटोहरू, विभिन्न किसिमका पुलहरू र बाटोहरू, खुन खनमुल भनेको ठुला ठुला भवनहरू, छिन्नुन थेखिमै भनेको बनाएको निर्माण गरेको संरचना गरेको ठुलो साइजको खोङसा हेन्जाङेस भनेको निर्माण क्षेत्रहरूमा चाहिँ थाइङहान भनेको विभिन्न प्रकारको छोङजाङबी भनेको ह्याप्पी उपकरणहरू साइम थेम्दा भनेको प्रयोग गरिन्छ। खन्सल छोङजाङबी नोन भनेको छ, खन्सल छोङजाङबी भनेको कन्स्ट्रक्सन साइटको ह्याप्पी उपकरणहरू चाहिँ साइङ मोक्जगे तारा भनेको प्रयोग गर्ने उद्देश्य अनुसार त्यो निर्माण क्षेत्रमा प्रयोग गर्ने जति उपकरणहरू छ नि त्यो उपकरणहरू चाहिँ साइङ मोक्जगे तारा भनेको प्रयोग गर्ने उद्देश्य अनुसार फुल्ली हामीदा भनेको बाँडिन्छ, त्यसको क्याटेगोरी चाहिँ छुट्याइन्छ। खुगे थोमोक छाङबी, खुगे भनेको ठुलो, थोमोक छाङबी भनेको इन्जिनियरिङ उपकरणहरू, उनबान छाङबी भनेको सामान ओसार पसार गर्ने ढुवानी गर्न प्रयोग गर्ने उपकरण भयो, खोजाङ छाङबी भनेको त्यही सामानहरू हैन बाटोहरू बनाउँदाखेरि त्यसलाई पेलेर बलियो बनाउन प्रयोग गर्ने उपकरणहरू भयो। यसरी नानो नुन्दे यसरी डिभाइड गरेको छ। मुहत बोधा जे जे जस्तो कुरामा डिभाइड गरे तापनि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्नुलाई भने मुहत बोधा आन्जन हागे सुरक्षितपूर्वक साइङ हानुन गसी छुङ्याम्दा प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। ल अब हेर्नु है त, खुन खोङसा हेङजाङ एसनुन एक नम्बरमा लेखेको हेरौँ। खुन खोङसा हेङजाङ एसनुन थायाङन छुङजाङबी साइङ हामीदा। खुन खोङसा हेङजाङ एस ठुलो कन्स्ट्रक्सन साइटमा चाहिँ थाइङहान भने विभिन्न प्रकारको छुङजाङबी भनेको ह्याप्पी उपकरणहरू चाहिँ प्रयोग गरिन्छ। माथि त्यही कुरा लेखेको छ। अब यही भयो होला एन्सर चाहिँ। अब अरू पनि हेरौँ हेर्न त। खन्सल छुङजाङबी नुन खुगे थु छुङनिउरो फुल्यु हाल्सु सुदा। खन्सल छुङजाङबी भनेको कन्स्ट्रक्सन साइट निर्माण क्षेत्रमा प्रयोग गर्ने उपकरणहरू चाहिँ ठुला दुई प्रकारमा, खुगे ठुलो थु छुङनी भने दुई प्रकारद्वारा फुल्यु हाल्सु सुविधा भनेको छुट्याउन सकिन्छ। जम्मा दुई प्रकारमा छुट्याउन सकिन्छ भनेको छ, होइन तीन प्रकारको छ, माथि हामीले पढिसक्यौँ। खोङसा खिउमोए तारा खन्सल छुङजाङ मिरु फुल्यु हाल्सु सुविधा रे। खोङसा खिउमोए तारा भनेको कन्स्ट्रक्सनको साइज अनुसार ठुलो कन्स्ट्रक्सन हो या सानो कन्स्ट्रक्सन हो, सानो निर्माण हो या ठुलो निर्माण हो, सानो र ठुलो निर्माणको आधारमा खन्सल छुङजाङबी भनेको कन्स्ट्रक्सन साइटमा उपकरणहरू त्यहाँ प्रयोग गर्ने मेसिनहरू चाहिँ फुल्ली हाल्सी सुविधा छुट्याउन सकिन्छ अरे हो होइन। सायो मोक्जगे तारा हो प्रयोग गर्ने उद्देश्य अनुसार हो, कुन मेसिनको के उद्देश्यले कुन क्षेत्रमा प्रयोग गरिन्छ, कुन परियोजनाको लागि कुन प्रयोजनको लागि प्रयोग गरिन्छ भन्ने आधारमा छुट्याउने हो। यो तपाईँले निर्माण गर्ने कन्स्ट्रक्सन साइटको आधारमा छुट्याउने होइन, त्यो मेसिनको उपभोग गर्ने, त्यो मेसिनलाई प्रयोग गर्ने त्यसको उद्देश्य अनुसार छुट्याउने। यहाँ भनेको छ नि साइङ मोक्जगे तारा फुल्ली थेम्दा, यो पनि मिलेन। अनि चार नम्बरमा के लेखेको छ हेर्नु है त। खन्सल छुङजाङ बिनुन भनेको कन्स्ट्रक्सन साइटमा प्रयोग गर्ने उपकरणहरू चाहिँ खोजाङ अप्सी भनेको नबिगारिकन, खोजाङ आधा बिग्रनु नबिगारिकन साइङ हानुन गसी छुङ्याम्दा प्रयोग गर्ने कुरा खाजाङ छुङ्याम्दा सबभन्दा महत्त्वपूर्ण छ अरे। काम गर्दाखेरि उपकरणहरू त बिग्रिन्छ बिग्रिन्छ, नबिगारिकन प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको होइन कि त आन्जन हागे साइङ हानुन गसी छुङ्याम्दा सुरक्षित पूर्वक प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको, नबिगारिकन खोजाङ अप्सी साइङ हानुन गसी खाजाङ छुङ्याम्दा होइन होइन। त्यस कारणले कुरो के मिल्यो त भन्नुलाई भने खुन खोङसा हेन्जाङ एस ठुलो कन्स्ट्रक्सन साइटमा चाहिँ थाङहान छुङजाङबी भनेको भ्यापी उपकरणहरू विभिन्न किसिमको उपकरणहरू चाहिँ साइङ हामीदा प्रयोग गरिन्छ। एन्सर हुन्छ एक नम्बर है त।
ल, यसरी हामीले यो 43 च्याप्टरको छङ्बो र मुनुवाको क्लास पनि लियौँ। अर्को दिन फेरि हामी अरू टपिक्समा यसरी नै छलफल गर्छौँ। राम्रोसँग तयारी गर्नुहोला र अरू भिडियोहरू, अरू च्याप्टरको छङ्बो मुनुवा हेर्न मन लाग्छ भने माथि आई बटनमा अनि अथवा अहिले भिडियो हेरिसकेपछि दायाँ बायाँ अरू च्याप्टरको भिडियोहरूको क्लिपहरू आउँछ, त्यसमा क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यसको यो च्याप्टरको नयाँ बुकको बेसिक मिनिङ, एडभान्स मिनिङ र यसरी यो छङ्बो र मुनुवालाई कोरियनमा माथि र तल नेपालीमा लेखेर एउटा बनाएको बुक तपाईँलाई आवश्यक पर्छ भने तपाईँले यो माथि देख्नुभएको नम्बरमा, यो नम्बरमा म्यासेज गरेर, तपाईँले वाट्सएप म्यासेज गरेर तपाईँले जुनसुकै ठाउँमा पनि अनलाइन मार्फत तपाईँले यो बुक पाउन सक्नुहुन्छ। एकचोटि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ यदि बुक आवश्यक परेको खण्डमा। त्यो बुकमा के के छ, बेसिक मिनिङ छ, एडभान्स मिनिङ छ र छङ्बो र मुनुवालाई तपाईँको नेपालीमा ट्रान्सलेट गरेर लाइन बाई लाइन यसरी जसरी मैले यहाँ तपाईँलाई पढाएको छु त्यसरी नै हैन, यसरी जस्तो खेउर्याङ इना, खेउर्याङ भनेको पुल, इना भनेको वा, थोरो भनेको सडक, खुन खनमूल भनेको ठुला भवनहरू, छिन्दुन भनेको बनाउने, थे खिमुए भनेको ठुलो आकारको, खोङसा निर्माण, हेङजाङ यस कार्यस्थलमा चाहिँ थाइङान भन्ने विभिन्न प्रकारको, छुङजाङ्गी भन्ने भारी उपकरणहरू, हेभी उपकरणहरू चाहिँ सायङ थेमिन्दा भनेको प्रयोग गरिन्छ भनेर जहाँनिर माथि कोरियनको तल नेपाली लाइन बाई लाइन लेखेको छ नि, हो त्यस्तो सहित लेखेको बुक चाहिँ उपलब्ध छ। तपाईँले चाहिँ आवश्यक परेको खण्डमा मलाई यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले लिन सक्नुहुन्छ है त। यति कुरो मैले तपाईँलाई जानकारी गराएँ। अन्य केही कुरा कन्फ्युजन भएमा तपाईँले डाइरेक्ट यो नम्बरमा फोन गरेर पनि मलाई अथवा मेसेज पठाएर आफ्नो जिज्ञासा भेट्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.